माधवसँग एकताको छलफल टुंग्याएका वामदेव किन लहसिए ओलीसँग? के माधवलाई धोका दिन लागेका हुन्? दर्शकवृन्द, माधव कुमार नेपालसँग एकताको विषय टुंग्याएका वामदेव गौतम फेरि एकाएक रोकिएका छन्। माधवसँगको विषय टुंग्याएपछि आन्तरिक छलफल बाँकी भन्दै उनले एकता प्रक्रियालाई थाँती राखेका छन्। गौतमले यसरी अन्तिम चरणमा पुर्याएको एकता प्रक्रिया थाँती राख्दा यसभित्र अहिले अन्यलता देखिएको छ भने माधव नेपाल जवाफविहीन बनेका छन्। वामदेवले अन्तिम समयमा किन मुन्टो बटारे? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता अभियानबीच एकताको चर्चा चलेको महिनौ भइसक्यो। नेकपा एमालेमा प्रवेश गर्ने अवस्था नभएपछि गौतमले एकीकृत समाजवादीसँग एकताको छलफल बढाएका थिए। गौतमले केही महिना अघि एकीकृत समाजवादीसँग एकताको वार्ता गर्न नेता डीवी कार्कीको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेका थिए, जसलाई एकीकृत समाजवादीले पनि स्वागत गर्यो। वामदेवलाई तेस्रो वरीयता सहित पार्टीमा भित्र्याउने निर्णय एकीकृत समाजवादीले स्थायी समिति बैठक बसाएरै गरेको थियो। स्थायी समिति बैठकको निर्णय अनुसार नै वामदेव गौतमसँग स्वयं पार्टी अध्यक्ष माधव कुमार नेपाल छलफलमा जुटेका थिए। यो बीचमा शीर्ष तहमै गौतमका माग र अडानमाथि सहमति जुटेको छ। एकीकृत समाजवादीका स्थायी समिति सदस्य साध्य बहादुर भण्डारीका अनुसार गौतमकै माग अनुसार सहमति भएको छ। गौतमकै रोजाइ अनुसार वरीयता र जिम्मेवारीमा दिने विषयमा पनि टुङ्गो लागेको छ। साथै सैद्धान्तिक सन्दर्भमा नमिलेका विषयमा छलफल गरेर जाने सहमति भएको छ। उहाँकै माग अनुसार करिब सहमति भइसकेको अवस्था छ। अब स्वागत गर्ने विषय मात्रै बाँकी छ। सहमतिबारे भण्डारीले भनेका छन्, अहिलेको सहमतिलाई पालना गरेमा केही दिनभित्रै उहाँ सहितको अभियान एकीकृत समाजवादीमा समेटिन्छ। यद्यपि यसरी एकीकृत समाजवादीसँग निर्णायक छलफल टुंग्याएका गौतम फेरि एकाएक एमालेसँग पनि छलफलमा जुटेका छन्। उनले केही निकटस्थ मार्फत एमालेसँग एकता गर्न छलफल बढाएका हुन्। एमालेसँग छलफल अघि बढेसँगै गौतमले यससँगको एकता प्रक्रियालाई तत्कालका लागि रोकेका छन्। उनले एमालेको केन्द्रीय समिति बैठकको निर्णयका आधारमा निर्णय लिने भन्दै यससँगको छलफललाई तत्कालका लागि रोकेको बुझिएको छ। नेता डीवी कार्कीका अनुसार यससँगको एकताको विषय पौष 27 गते बस्ने सचिवालयको बैठकपछि मात्रै टुङ्गो लाग्नेछ। उनका अनुसार सबै नेताका कुरा सुनेर निर्णय लिने तयारी गरिएको छ। हाम्रो एजेन्डा कम्युनिस्ट आन्दोलनलाई नै एकीकृत गरेर जानुपर्छ भन्ने हो। अहिले एकीकृत समाजवादीसँग छलफल भएको छ, सँगसँगै जाउँ भन्ने कुरा भएको छ। उनले भनेका छन्, पौष 27मा बैठक बोलाएका छौँ, जसबाट के गर्ने निर्णय लिन्छौँ। एमालेको जारी केन्द्रीय समिति बैठकबाट के कस्तो निर्णय आउँछ भन्ने पर्खाइमा गौतम देखिन्छन्। उनले आफूहरूलाई पनि समेट्ने निर्णय आएमा एमालेतर्फ नै फर्किने मनसाय बनाएको निकटस्थहरू बताउँछन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनपछि गौतम एमालेतर्फ नै फर्किएका थिए। तर माग अनुसारको भूमिका नपाएपछि गौतम 2078 भदौमा एमालेबाट औपचारिक रूपमा बाहिरिएका थिए। त्यसयता उनी अन्य दलसँग नगई एमालेसँग नै छलफलमा रहे। गौतमले 2080 असार 3मा एमालेमा फर्किने वातावरण मिलाइदिन भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेटेरै आग्रह गरेका थिए। यद्यपि ओलीले नसुनेपछि उनी फेरि यता न उताका भए। एमाले बेवास्ता गरेपछि मात्रै गौतमले यससँग विकल्पविहीन अवस्थामा छलफल बढाएका हुन्। तर फेरि गौतमले अन्तिम चरणमा पुर्याएको एकता प्रक्रियालाई किन थाँती राख्न खोजे? अहिले राजनीतिक रूपमा प्रश्न उठेको छ। गौतमको अबको बाटो कता होला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।